हमासलाई त म यति रिस उठिरहेको, तिनीहरू त मरिजाओस् अहिले नै, मलाई त्यति रिस उठिरहेको क्या। निशब्दै भएँ क्या, निशब्दै भएँ। ल यतिजना नेपालीहरूले गरेको प्रे खेर गयो। He is no more. हामीले उहाँलाई अब कहिले देख्न पाउँदैनौँ, भगवान्को प्यारो भइसकेपछि। सरी है, हजुरको आत्माले शान्ति पाओस्। कति तडप्यो होला, कति तडप्यो होला, त्यो हमासले कस्तो अवस्थामा राखेको थियो होला है। कति फ्यामिलीको याद आयो होला, आफ्नो शरीरलाई कति दुख्यो होला, शरीरभन्दा नि मन कति दुखेको थियो होला, कति भारी भएको थियो होला उहाँलाई। म इमेजिन गर्न सक्दिनँ, यो शब्दमा बयान गर्न सक्ने चिज पनि होइन, होइन। तर जे होस् हामीले चाहिँ हारीमै भन्नुपर्छ क्या, एउटा फ्यामिलीको मात्रै हार होइन है। हजुरहरूलाई कतिलाई यस्तो लाग्ला, यो एउटा मात्रै फ्यामिलीको हार होइन, यो देशको हार हो। हाम्रो नेपाल हार्यो क्या, हाम्रो नेपाल विश्व सामु हार्यो। ल यही नै हो रियालिटी, यही नै हो। यो सरकारलाई दोष दिए पनि यो सरकार जिम्मेवारी चाहिँ छ यो चिजमा।
अहिले चाहिँ पछिल्लो समयको लेटेस्ट होइन, अझै पनि हाम्रो मनलाई, अझै पनि होइन हाम्रा आँखाहरू के अझै पनि उहाँ जीवित हुनुहुन्छ, उहाँ चाहिँ जीवितै फर्किनुहुनेछ भन्ने लागिरहेको छ। न्युजहरू हेरिरहेको छु होइन, आधिकारिक न्युजहरूबाटै आए पनि होइन, अझै पनि होइन छ नि त। हामी चाहिँ होप गर्दैछौँ एकदम यो आइरहेको न्युजहरू चाहिँ झुटो होस् र विपिन दाई चाहिँ सकुशल चाँडै नै फर्केको देख्न पाऊँ। अझै पनि होइन यो आँखाहरू थाकिरहेको छ क्या, थाक्दा थाक्दै पनि होइन, तर पनि उहाँकै पर्खाइमा छौँ सबैजना के, म मात्रै नभएर होइन सम्पूर्ण सारा ठाउँमा जो जति नेपालीहरू हुनुहुन्छ सबैजनाले उहाँको प्रतीक्षा गर्दैछौँ। अझै पनि होप गरौँ होइन सबैजनाले।
विपिन जोशीको चाहिँ निधन भइसक्यो, विपिन जोशी चाहिँ यो संसारमा हुनुहुन्न भनेर भर्खरै यो दाइको पोस्ट पनि देखेँ अनि 10-15वटा पोस्टहरू पनि देखेँ क्या। अनि कतिजनाले फेरि 22 जना 20 जना मध्येमा विपिन जोशी हुनुहुन्थेन, 22 जनामा रिहाई गरेकोमा चाहिँ हाम्रो विपिन जोशी पर्नुभयो भनेर भनेको थियो क्या। तपाईँहरूले के न्युजहरू झ्याम झ्याम्ती हाल्नुहुन्छ कि सबै कुरा बुझेर हाल्नुहुन्छ? यहाँ विपिन जोशीलाई वेट गर्नेहरू यति धेरै हुनुहुन्छ क्या, कस्तो हतार गर्नुभएको क्या। त 20वटा भिडियोहरू हेऱ्यौँ विपिन जोशी जीवित हुनुहुन्छ भनेर, 20वटा भन्दा बढी रेस्ट इन पिस भन्। तपाईँहरूको कारणले गर्दा हामीहरू जस्तो जो विपिन जोशीलाई वेट गरिरहेको छौँ, उहाँको आमा, उहाँको बहिनी लगायतका मान्छेहरूलाई चाहिँ एकदमै भ्रम के लास्टै नै गाह्रो बनाइदिनु भएको क्या तपाईँहरूले। कस्तो छिटो हाल्नु भएको हो न्युज, अरूलाई थाहा छैन, मलाई चाहिँ विपिन जोशीको बहिनीले नभनेसम्म बिलिभ लाग्दैन। तपाईँहरूले जस्तो सुकै न्युज हाले पनि आशा छ जे जस्तो भए पनि यो जसले नराम्रो न्युजहरू हाल्नु भएको छ त्यो सत्य नहोस् अनि विपिन जोशीको छिटोभन्दा छिटो रिहाई होस् अनि राम्रो न्युज सुन्न पाइयोस् है त। क्या अत्ताइदिइरह क्या हामी मान्छेहरूलाई छ।
विपिन जोशीको अर्को न्युज आउँदाखेरि त हामी सक नै भएको छौँ होइन। यो के भइरहेछ हाम्रो नेपालमै के भइरहेछ है? अब उहाँ चाहिँ आज रिलिज हुने कुरा थियो र आज नै इजरायलको आधारित हुन्छ नि अब कस्तो न्युज च्यानलहरूले चाहिँ उहाँ चाहिँ जीवित नरहेको घोषणा गरेको भनेर चाहिँ त्यस्तरी न्युजहरू आइरहेको छ। फेक हो कि रियल हो, तर टिकटकमा एकदम धेरै आइरहेको छ र कति धेरैजना अलिकति ट्रस्टेबल पर्सनले पनि प्रमाणसहित हालिराख्नु भएको छ न्युज च्यानलले चाहिँ घोषणा गरेको भनेर होइन। अब यो कसरी पोसिबल हुनसक्छ उहाँ जीवित हुनुहुन्छ भनेर एनाउन्समेन्टदेखि लिएर आज रिलिज गर्ने भनेर त्यत्रो धेरै न्युज आइरहेको थियो। अहिले फेरि जीवित नरहेको भन्दाखेरि चाहिँ हामी नेपाली र हाम्रो नेपालसँग खेलिरहेको हो कि I don't know, यो यसलाई अब के भन्न मिल्छ, तर त्यही नै भइरहेको जस्तो लाग्यो होइन। इफ उहाँ जीवित हुनुहुन्थेन भने पहिला नै त्यस्तो भइसकेको थियो भने चाहिँ पहिला नै भनिदिएको भए हुन्थ्यो नि, मान्छेको होप जाँदैन थियो। त्यति सानो बहिनी होइन, त्यति सानो बहिनी, आमा, होल फ्यामिली, होल नेपाल यस्तो आश गरेर बसिरहेको बेलामा चाहिँ आज रिलिज हुने दिन भन्दा भन्दै अहिले चाहिँ मृत घोषित भनेर चाहिँ न्युज आउँदाखेरि यो त पुरै गेम प्लानिङ जस्तो फिल हुन्छ। त्यही पनि हामीले होप चाहिँ हार्नु हुँदैन। अब न्युज च्यानलहरू त जेन्युन नै हो, तर तपाईँको अब रियल हो कि फेक हो, अब यसको रिजन के हो त्यो चाहिँ थाहा छैन। तर हामीले चाहिँ अब न्युजलाई त सत्य तथ्य मान्ने हो नि, अरू कुरा त हामीले मान्न सक्दैनौँ। हामी त्यति क्लोजेस्ट भएर देखि पनि हुँदैनौँ होइन। रुटिन अफ नेपाल बन्दले पनि अस्ति नै पोस्ट हालेको थियो है। अनि यो सबै कुरा सुन्दाखेरि चाहिँ अचम्म लागेर आउँछ कि अहिले अचानक कसरी यो के प्रि प्लान थियो कि पहिला नै भइसकेर यसरी मान्छेलाई भ्रममा राखेको हो कि के हो, यो एक्चुअलमा चाहिँ सबै कुरा भन्ने अब के हो के हो। तर हामीले चाहिँ अब हुन्छ नि यो सम्मको कुरा आइसकेपछि अलिकति सोचेर बुझेर मात्र उहाँ जीवित हुनुहुन्छ या फेरि हुनुहुन्न भन्ने कुरा चाहिँ बुझेर बोलौँ है। अनि यस्तो न्युज आउँदाखेरि त सक नै भइरहेको छौँ। अब के भन्ने, होल नेपाललाई नै अब एउटा होप थियो, त्यो होप राख्ने कि नराख्ने भन्ने छ, तर अझै पनि आश चाहिँ छ। अब फ्यामिलीलाई के भन्ने, आज रिलिज हुने कुरा थियो भनेपछि अब अहिले यस्तो कन्डिसन सुन्दाखेरि त हुन्छ नि, हामी पनि एउटा एज अ भ्युवर हामीले हेर्दाखेरि चाहिँ हो आज रिलिज हुने हुनुभयो होइन, जीवित हुनुहुन्छ अरे नेपालको भनेर हामीले सोचिरहँदाखेरि चाहिँ मान्छेको होल एउटा हुन्छ नि होप नै हराएर गयो कि अचानक न्युज सुन्दाखेरि, जब कि रिलिज डेटमै मान्छे जीवित हुनुहुन्न भनेर घोषणा गर्ने यो चाहिँ कहाँको चलन हो, कहाँको नियम हो? अब अरू त मलाई केही पनि छैन, तर हाम्रो नेपाल सरकार चाहिँ साँच्चैको नै हरेक कुरामा कमजोर र कच्चो चाहिँ रहेछ। एउटा हुन्छ नि, एउटा यति नर्मली लिइन्छ कि पहिले मारिसकेको हो कि या फेरि जीवित नै हो, तर यस्तो नराम्रोसँग होल नेपालीलाई चाहिँ पुरै पर्दा पछाडि राखे जस्तो फिल भइरहेछ। अरू त के भन्ने, मृतक भनेर चाहिँ हामी त्यसरी भनी पनि हाल्दैनौँ, तर इफ त्यस्तो हुनुहुन्छ भने चाहिँ जसरी भए पनि उहाँको छोरा, उहाँको दाजुभाइ चाहिँ उहाँले पाउनु पर्यो भन्ने लाग्छ। अब त्योभन्दा बाहेक त हामीले पनि भन्न सक्दैनौँ। My God, यो न्युज सुनेदेखि टाउको फुट्न लागिसक्यो होइन। हुन्छ नि यत्रो दिनदेखि चाहिँ अब यस्तो हुँदैछ, यस्तो हुँदैछ, यस्तो हुँदैछ भनेर सुनेको, आज अचानक यस्तो सुन्दाखेरि चाहिँ यस्तो पनि हुन्छ र भन्ने भइरहेछ है। अब हामीले सकेसम्म फेक न्युज चाहिँ नफैलाउँ, एक्ज्याक्ट के हो त्यो मात्र भनौँ। अब आधारित न्युज च्यानलबाट चाहिँ त्यस्तो आइरहेको छ, सो बुझेर मात्र भन्नु होला। अरूको फ्यामिलीको फिलिङ्ससँग चाहिँ त्यस्तो हुन्छ। अब हो कि होइन, तपाईँहरूले पनि के सुन्नु भएको छ त्यो चाहिँ बरु भनिदिनु होला। Thank you.
खबर आयो भनेको छ। सुतेकै छैन कि अघिदेखि। त्यो एउटा त्यो डिस्कर्डमा ग्रुप छ, त्यहाँ त्यो 6 जना पहिला सुरुमा रेड क्रसको गाडीमा हालेर लिएर गइरहेछ भन्यो। अनि मलाई 20 जनाको मात्रै लिस्ट दिइरहेको थियो। अनि जबसम्म पुष्पाले भन्दैन म विश्वास चाहिँ गर्दिनँ, बट अहिलेसम्म कस्तो नेगेटिभै न्युज आइरहेछ। I'm really hoping, really praying. त्यो आँसु नै रोकाए, मेरो आँखा सुन्निसक्यो, त्यो आँसु नै रोकाए होइन, कस्तो टुक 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 भइरह है। यो भिडियो बनाउनुको कारण चाहिँ किनकि सबैजनाले मलाई त्यही फरवर्ड गरेर बसिरहनु भएको छ। I know, हेर्दैछु म पनि न्युज चेक गरिरहेको छु। इजरायल यता नेपाली सबैजनाले औपचारिक खबर आयो भनेको छ है। Still praying, still praying. I know तपाईँहरूको पनि मेरो जस्तै हालत भइरहेछ। ओ।
Bipin Joshi. Bipin Joshi.
अब चाहिँ छिटै विपिन जोशीलाई आफ्नो फ्यामिलीसँग यो तिहारमा आफ्नो बहिनीसँग सेलिब्रेट गरेको देख्न पाइन्छ होला। 2 वर्षदेखि आफ्नो फ्यामिलीसँग सेलिब्रेट गर्न पाउनु भएको थिएन, बहिनीले आफ्नो दाईसँग भाइटिका लाउनु पाउनु भएको थिएन। अब चाहिँ फाइनली रिलिज हुनुहुन्छ भन्ने एकदमै ठुलो होप छ सबैजनाले। अहिले यस्तो भिडियोहरू पनि पुरै निस्किसकेको छ बाहिर, अनि उहाँको नाम पनि रिलिज हुनेको लिस्टमा पनि निस्किसकेको थियो। अब सोमबार सबैजनाको रिलिज गर्ने भनेर भनेको थियो, अनि मैले रिलिज गरेको भिडियोहरू पनि देखेँ अरूहरूको, तर त्यहाँ चाहिँ विपिन जोशीको चाहिँ भिडियो देखिनँ मैले। यसरी फोटोहरू रिलिज गर्ने भनेको चाहिँ देखेँ, तर रिलिजै भएर आउनुभएको चाहिँ भिडियो देखिनँ। अरूहरूको चाहिँ रिलिजै भएर आउनुभएको भिडियोहरू पनि देखाएको थिएँ मैले। अब चाहिँ छिट्टै नै उहाँ रिलिज भएर आफ्नो नेपाल रिटर्न हुनुहुन्छ अनि आफ्नो फ्यामिलीसँग देख्न पाइन्छ होला भन्ने ठुलो आश छ। अनि आफ्नो बहिनीसँग अबको तिहार चाहिँ सेलिब्रेट गर्न पाउनुहुन्छ होला। अबको चाहिँ केही घन्टामा नै उहाँलाई चाहिँ हामीले रिटर्न भएको भिडियोहरू, रिलिज भएको भिडियोहरू हेर्न पाइन्छ होला भन्ने ठुलो आश छ। उनकै लागि डोनाल्ड ट्रम्प पनि इजरायल जानुभएको रहेछ, त्यसले गर्दाखेरि चाहिँ रिलिज गराउनको लागि पनि सहज होस् भनेर होप अबको 2-4 घन्टामा चाहिँ रिलिजै हुनुभएको भिडियो पनि पब्लिस हुन्छ होला रिलिज हुनुभएपछि। होप अब चाहिँ फ्यामिलीसँग छिट्टै भएको चाहिँ देख्न पाइयोस्।
हरे शिव हरे शिव हरे राम हरे राम हरे राम, राम नाम सत्य हो भनौँ साथीहरू। अब हामीले चाहिँ विपिनलाई गुमाइसकेको अवस्था लगभग प्रमाणित भयो। अहिले चाहिँ इजरायली सेनाका प्रमुखले औपचारिक रूपमै हमासहरूसँगको त्यो बन्धक नियन्त्रित क्षेत्र समेत सबै हेरी बुझी जानी र हमाससँग फाइनल कुराकानी गरेर हाम्रो विपिन बाबु अब जीवित नरहेको भन्ने आधिकारिक जानकारी गराइसकेका छन्। विपिनका परिवार सदस्यहरू दाजु, बहिनी अनि त्यसैगरी नेपाली दूतावास, इजरायल स्थित दूतावास र नेपाल सरकारका आवश्यक प्रतिनिधि लगायत इजरायलको प्रधानमन्त्री कार्यालयलाई समेत त्यहाँको सैनिक प्रमुखले जानकारी गराइसकेको भन्ने कुरा आयो विपिनको सम्बन्धमा, किनकि विपिनको खोजीको लागि यत्रो धेरै प्रयास भएको थियो। आमाले र बहिनीले त्यत्रो प्रयास गर्नुभयो। बहिनी बिचरा त्यो बालखा नानुले एउटा विश्व शान्तिको दूत जस्तै गरेर संसारभरि भौतारिएर अहिले अमेरिकामै छन् आमा र बहिनी। यहाँको युनाइटेड नेसन्समा पनि उनीहरूले कुराकानी राखेका थिए। होस्टेजका परिवारहरू जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ बहिनी पनि जाँदै आवाज उठाउँदै गरेकी थिइन्। तर हमासले एउटा ठुलो धोका दियो साथीहरू। इतिहासको दौरानमै उसले अनाहकमा हाम्रो नेपाली एउटा परिवार सदस्यलाई यो अवस्थामा पुर्यायो। यो मानव जाति त हुँदै होइन कि यो हमास आतङ्ककारी भनेको यो वास्तवमै निर्दयी आतङ्ककारी नै हो। नभए एउटा निर्दोष अनाहकमा अर्को परदेशबाट आएको मानिसलाई यसरी गुमनाम बनाउनु पर्ने कुनै जरुरी थिएन। उसको हामीले खाइदिएको केही थिएन, लगाइदिएको केही थिएन, हामी नेपालीले उसको बिगारिदिएको केही थिएन। अर्को कुरा चाहिँ नेपालको नेपाल सरकार पनि यो पहल गर्नमा बारम्बार निकम्मा भएकै कारणले गर्दा हामीले आज गुमाउनु पर्यो यिनलाई। र विपिन बाबु, तिमी जहाँ छौ अझै पनि हामी आशा चाहिँ मार्दैनौँ है। भगवान श्री पशुपतिनाथ हुनुहुन्छ होइन, हामी अझै पनि आशा चाहिँ मार्दैनौँ। काहीँ कुनै कतै कुना कन्तरमा काहीँ भागेर छिपेर भए पनि विपिन बाबु फुत्त बाहिर आइदिएदेखि कस्तो हुन्थ्यो भन्नेमा हामी छौँ है। त्यही पनि अब इजरायलीहरूले यो फाइल क्लोज गर्ने भए। अब विपिन बाबु अन्य 10 जना नेपालीहरू जसरी त्यहाँ चाहिँ शहादत भएका थिए त्यसै लिस्टमा पर्ने अवस्था भयो। यो दुःखमा हामी सबैले एउटा चाहिँ आत्मबल हासिल गरौँ र यस्ता घटनाबाट अब भविष्यको लागि शिक्षा लिउँ। र विपिनको आमा, बहिनी, बुवा, दाजु, परिवारहरू जो जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, यहाँहरूले धैर्य धारण गरिदिनु होला। हाम्रो देश असक्षम भयो एउटा होनहार नेपाली नागरिकलाई जोगाउनको लागि। आफैमै झगडा गर्दा ठिक्क छ नेपालभित्र, कसरी हामी बचाउन सक्छौँ र आफ्ना नागरिकहरूलाई संसारभरि। विपिन बाबुको आत्माले शान्ति पाओस् जहाँ हुनुहुन्छ। हुन त अझै पनि उहाँलाई हामी जीवितै हेर्न चाहन्छौँ।
400,000 Israelis have packed Hostages Square here, an extraordinary turnout rallying ahead of the release of the 48 remaining hostages in Gaza. The crowd hearing from captivity survivors and hostages.
This is going to be a good one. So this is going to be a very special time, and I guess if you read your own papers and your own networks, everybody's very excited about this moment in time. So I'll see you on the plane. I think you're traveling with us, but this is a very special event. They had 500,000 people yesterday and today in Israel, and also the Muslim and Arab countries are all cheering. Every at one time, that's never happened before. Usually if you have one cheering, the other isn't. The other is the opposite. It's an honor to be involved, and we're going to have an amazing time, and it's going to be something that's never happened before. So I'll see you on the plane, and we're going to have a good time. Okay, Peter? Nice.
कति खेलिदिएको के सेन्टिमेन्टसँग, रिसै उठिसक्यो भने। इजरायली प्राइम मिनिस्टरले युएनको मिटिङमा जीवित हुन सक्ने 20 जना भनेर प्रेडिक्ट गर्यो होइन, लिस्ट सार्वजनिक गर्यो, त्यो नाममा विपिन जोशीको नाम परेन, निराश भइयो। फेरि अर्कोचोटि सिएनएनले 20 जना र 2 जना मिसिङ भनेर लिस्ट सार्वजनिक गर्यो, त्यहाँ विपिन जोशीको स्ट्याटस अननोन लेखिएको थियो। अनि आशा पलायो कि ए अननोन भएको है, ऊ बित्न चाहिँ बितेको छैनन् भनेर होप लिएर बसे के। फेरि वासिङटन पोस्ट, इजरायल टाइम्स र अन्य इन्टरनेसनल मिडियाले नयाँ अपडेटेड लिस्ट सार्वजनिक गरे कि हिजो मात्रै, त्यहाँ चाहिँ विपिन जोशीको पनि नाम थियो। बल्ल खुसी भइएको थियो क्या, ए ल विपिन जोशी अब चाहिँ जीवित छन् भनेर।
अहिले आएर बिहान न्युज छ फेरि विपिन जोशी जीवित छैनन्, तर इन्टरनेसनल मिडियाहरूले चाहिँ हालेको छैन यो न्युज है। तर एउटा रोलर कोस्टर राइड भयो क्या यार, एकछिनमै खुसी एकछिनमै निराश, वाक्क लाग्दो यार। भगवान जेसुकै भयो आजको दिनसम्म यो तिहारको मुमेन्टमा आएर त्यो बहिनी र आमालाई निराश नबनाइदेऊ। सक्छौ तिहारको गिफ्ट स्वरूप त्यो बहिनीलाई 2 वर्षदेखि कुरेको दाई सही सलामत फर्काइदेऊ। अब यो क्षणमा आएर चाहिँ निराश बनाउने काम चाहिँ नगरिदेऊ। अह, मलाई सोच्नु नै छैन कि के बित्छ होला भनेर, कल्पनै गर्न सकिँदैन के त्यो। नेपालीहरू सबैलाई निराश नबनाइदेऊ प्लिज। बीबीसीले लाइभ स्ट्रिम गरिरहेको छ, म हेरिरहेको छु, सबैजनाले चेक गरिराख्नु होला त्यहाँ। र अझै केही मुभमेन्ट छ 13 जना होस्टेजहरू रिलिज गर्न। भगवान प्लिज त्यो 13 जनामा पर्दियोस् हाम्रो विपिन जोशी। मलाई आशा छ उनी पर्छन् र यो कुरा प्लिज सत्य भइदियोस्।
नमस्कार, म विवश कटवाल। विपिन जोशीको बारेमा आएको न्युजहरू कुन सही कुन गलत कसरी चेक गर्ने भनेर मलाई सोधिरहनु भएको म यसको उत्तर दिन्छु र सम्भवतः आज विपिन जोशीको राम्रो न्युज आउन सक्ने भन्ने खालको धेरैवटा न्युजहरू पनि आइरहेको छ र मैले विपिन जोशीको बारेमा धेरै भिडियो बनाएको भएर मलाई प्रश्न सोध्नु पनि स्वाभाविक जस्तो लाग्यो। तर साँच्ची नै यो रियल हो या विपिन जोशीको आएको न्युजहरू सम्पूर्ण रियल हो वा गलत हो भनेर कसरी चाहिँ क्रस चेक गर्न सकिन्छ भने उहाँको बहिनी हुनुहुन्छ पुष्पा जोशी, उहाँले भिडियो जे अपलोड गर्नुहुन्छ नि त्यो नै विपिन जोशीको आधिकारिक न्युज र विपिन जोशीको बारेमा के भइरहेछ भन्ने कुरो चाहिँ त्यसले पुष्टि गर्छ। सो विपिन जोशीको बहिनीले 4 दिन अगाडि हालेको भिडियोदेखि अहिले केही भिडियो हाल्नु भएको छैन, त्यही पनि केही खुसीको खबर आउँछ कि भनेर विशेष विशेष जसलाई ट्रस्टेड मिडियाहरूले हाल्नु भएको छ। आशा गरौँ यो पोजिटिभ होस्, तर अहिलेसम्म बहिनीले नहालेको भएर यसलाई आधिकारिक मानिहाल्नु पर्ने चाहिँ आवश्यक छैन।
होइन, नेगेटिभ न्युज फैलाउन चाहिँ कति हतार हुन्छ के, कति हतार हुन्छ। दसैँ तिहारको बेला छ होइन, यस्तो बेलामा अलिकति सेन्सिटिभिटी भन्ने कुरा हुन्छ कि हुँदैन, एटलिस्ट फ्यामिलीप्रति, अरू कसैको लागि नभए पनि दुई चारवटा भ्युजको लागि न्युज मिडियाले त जे पनि लेखिदिन सक्छ, जे पनि। यत्रो टाइम होइन, यत्रो यो जेनजीको आन्दोलनमा दुनियाँ दिवाना हुँदाखेरि पनि मिडिया कसरी परिचालन हुन्छ, के हुन्छ उनीहरूको मोटिभ भनेर अहिलेसम्म बुझ्नु भएको छैन। सुन्नुहोस्, विपिनको मृत्युको खबरको सन्दर्भमा अहिलेसम्म इजरायल स्थित नेपाली राजदूत जो चाहिँ धनप्रसाद पण्डित छन्, उनले औपचारिक रूपमा कुनै पनि वक्तव्य दिएका छैनन्। विपिनको कसै पनि फ्यामिलीको कोही पनि मेम्बरले कुनै पनि रूपमा कुनै पनि स्टेटमेन्ट दिएको छैनन्। परराष्ट्र मन्त्रालयको प्रवक्ताले पनि विपिनको मृत्युबारे कुनै पनि औपचारिक रूपमा इजरायलले खबर नपठाएको भनेका छन्। उसको बहिनी पुष्पा, उसको पनि भनाइ सार्वजनिक रूपमा आएको छैन। उसको दाईको अनुसार किशोर जोशी जो चाहिँ विपिनको दाई छन्, उनीहरू अझै आशावादी छन् भनेर भनिरहेका छन्। यस्तो सब हुँदाखेरि पनि तपाईँहरू किन एउटा त्यो कुनै एउटा न्युज मिडियाले के लेखिदिन्छ त्यसको भरमा तपाईँहरू किन कति हतार छ के, कति हतार छ। एउटा आश लिएर बसिरहेको हुनसक्छ कोही मान्छे होइन, त्यसलाई चाहिँ होइन मर्यो, कति कति इन्सेन्सिटिभ भएको के, कति हुन सकेको। सबै जति पनि बन्दीहरू थिए सबै चाहिँ रिहाई नभइन्जेल हामीहरू पर्खिन्छौँ भनेर बसेका छन्, या कुनै पनि अफिसियल स्टेटमेन्ट नआइन्जेलसम्म हामी पर्खिन्छौँ भनेर भनिरहेको छन् उनीहरूले। यस्तो यो इजरायली डिफेन्स फोर्स जुन चाहिँ आइडिएफ हो होइन, उसको कुनै पनि अधिकारीले भनेको कुरालाई औपचारिक मानेर मृत्यु जस्तो विषयलाई हामीले कसरी डिक्लेयर गर्न सक्छौँ क्या? हमास स्वयंले पनि, हमास आफैले पनि इजरायल सरकारलाई पठाएको कुनै पनि सूचीमा, जुन एउटा लिस्ट पठाएको थियो इजरायलको गभर्मेन्टलाई, त्यो कुनै पनि सूचीमा विपिनलाई मृतकको रूपमा उसले राखेको छैन। पहिलो चरणमा फर्स्ट स्टेजमा जुन 7 जना राखेको थियो बन्धकलाई हमासले रेड क्रस मार्फत खान युनुसबाट जुन रिहाई गरेको छ, दोस्रोमा 13 जना दक्षिण गाजाबाट रिहा हुँदैछन्। उता इजरायलले पनि पक्राउ गरेको त्यत्रो मान्छे, आजीवन कारावास काटिरहेका त्यत्रो मान्छे र प्यालेस्टाइनको वेस्ट ब्याङ्क, जेरुसलिम र विदेशमा रिहा गरिने अपेक्षा राखेर बसेको छ। यो किन कसैले पनि कुनै पनि अफिसियल न्युज सोर्स जुन चाहिँ क्रेडिबल छ, कम्पेरिटिभली इन्टरनेसनल न्युज मिडियामा क्रेडिबल छ, कसैले पनि ऊ चाहिँ विपिन मरिसक्यो भनेर भनेको छैन। इन्क्लुडिङ तपाईँको जीवितको लिस्टमा पनि छैन, मरेको लिस्टमा पनि छैन। एटलिस्ट त्यो भनेको त बेपत्तासम्म हो नि त। बेपत्तालाई तपाईँ मरेको भनिदिनुहुन्छ। अब यति चाँडै यति यति सस्तो भयो तपाईँहरूको लाइक्स र भ्युज।
राम्रो खबर सुनाउन पाइएन होइन। कति होप थियो, कति आशा थियो होइन। त्यो अस्तिको भिडियो रिलिज भइसकेपछि चाहिँ होइन, भाइ बोल्दै गरेको देख्दा सुरक्षित नै हुनुहोला भन्ने लागेको थियो। अहिले जुन लिस्ट आयो त्यसमा भाइको नाम छैन होइन। 7 जना रिलिज गरिसक्यो, 13 जना पछि गर्ने, 10 बजे गर्ने भनेको छ, तर विपिन जोशी भाइको नाम छैन होइन। र नेपालको मिडियातिर सबैतिर न्युजहरू राखिसकेछन् होइन। र एम्बेसीले पनि कल गरेर परिवारलाई जानकारी गराइसकेको रे होइन। यस्तो भयो, एटलिस्ट हुन्छ नि, धेरै आशा लागेको थियो क्या। किनभने सुरुमा के भन्ने क्या होइन, त्यो मम्मी त्यो बहिनीहरूले कसरी चित्त बुझाउने होला होइन। यत्रो कलकलाउँदो बच्चा आफ्नो होइन, पढ्न गएको बच्चा त्यसरी होइन, त्यो पनि त्यो भिडियोमा लाइभ बोलेको देखेको बच्चालाई कसरी चित्त बुझाउने। अझै पनि होइन, मलाई त अफिसियल रूपमा पुष्पा बहिनीले आफ्नो स्टेटमेन्ट सार्वजनिक नगर्दासम्म चाहिँ अझै पनि कता कता आशा छ क्या गाइस।
साथीहरू, एकदम दुःखद खबर छ होइन। अब विपिन जोशी चाहिँ जो आज रिलिज भएका 20 जना होस्टेज मध्येमा चाहिँ परेका छैनन् र धेरै है 90% चान्सेस चाहिँ विपिन जोशीको चाहिँ डेथ भएको छ। विपिन जोशी चाहिँ जिउँदा छैनन् भनेर आएको छ होइन। अझै पनि कन्फर्म त भएको छैन, तर म्याक्सिमम न्युज रिपोर्टर्स होइन, म्याक्सिमम सबैतिरबाट थाहा पाउँदा चाहिँ विपिन जोशी चाहिँ अहिले छैनन् भन्ने छ है। किन भन्दा त्यो जिउँदाहरूको लिस्टमा चाहिँ विपिन जोशी नआउँदाखेरि बाँकी जिउँदाहरू छन् भन्ने कुरामा चाहिँ कतै पनि न्युज आएको छैन, अथवा बाँकी मान्छे चाहिँ जिउँदा हुन् भन्ने छैन, सबै मान्छे चाहिँ मरेका हुन् भनेर चाहिँ बाँकी मान्छेहरूको चाहिँ लास मात्र छ भन्ने कुरा आएको छ। एकदमै धेरै स्याड न्युज हो हाम्रो लागि। हामी अहिलेसम्म चाहिँ धेरै आशावादी थियौँ होइन, एकदम धेरै आशा थियो कि हाम्रो विपिन जोशी चाहिँ फर्केर आउनुहुन्छ होइन, उहाँकी आमा उहाँकी बहिनीलाई चाहिँ एकदम खुसी मिल्छ भनेर। तर चाहिँ अब के गर्नु, it is what it is होइन, जे हुन थियो त्यो भयो होइन, भयो हो। हामी चाहिँ अझै पनि आशा छ, प्रे गरौँ होइन, विपिन जोशी चाहिँ अझै पनि फर्कन्छन् भने होइन। तर चाहिँ अब के गर्ने, एकदमै आजको दिन चाहिँ एकदमै दुःखद छ मेरो लागि पनि, किनभने मैले सोचिरहेको थिएँ कि होइन विपिन जोशी चाहिँ फर्केर आउनुहुन्छ भनेर होइन, तर चाहिँ अझै पनि आशा राखौँ है त गाइज।
विपिन जोशी जीवित नरहेको खुलासा, देशै डुब्यो शोकमा, इजरायली परिवारलाई भिडियो मार्फत यस्तो भन्यो। दर्शकवृन्द, लामो प्रतीक्षा र अनिश्चितताको अन्त्यसँगै इजरायली डिफेन्स फोर्स आईडीएफले नेपाली विद्यार्थी विपिन जोशी अब जीवित नरहेको औपचारिक जानकारी परिवारलाई दिएको छ। सोमबार इजरायली अधिकारी नेपाली दूतावास र विपिनको परिवारबीच भएको भिडियो सम्मेलन मार्फत यो खबर सुनाइएको हो। इजरायलका लागि नेपाली राजदूत घनश्याम पण्डितका अनुसार आईडीएफले हामी र विपिनको परिवारसँग प्रत्यक्ष भिडियो कुराकानी गर्दै he is no more भन्ने जानकारी दियो। राजदूतका अनुसार सो क्रममा इजरायली सेनाका अधिकारीहरूले मृतकहरूमध्ये केहीको शव अझै फेला नपरेको र बाँकी जीवित बन्धकहरूलाई केही बेरमा रिहा गरिने जानकारी पनि दिएका थिए। भिडियो कुराकानीमा विपिनकी आमा पद्मा जोशी र बहिनी पुष्पा अमेरिकाबाट सहभागी भएका थिए भने काठमाडौँबाट उनका आफन्त किशोर जोशी र राजदूत पण्डित उपस्थित थिए। यस क्षण निकै भावनात्मक र पीडादायी रहेको बताइएको छ। तर नेपाल सरकारका परराष्ट्र मन्त्रालयले भने यसबारे सावधानीपूर्वक प्रतिक्रिया जनाएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भनेका छन्, आईडीएफको भनाई आकलन मात्र हुन सक्छ। विगतमा पनि यस्ता प्रारम्भिक जानकारीहरूपछि फरक देखिएका छन्। हामी अन्तिम घडीसम्म उहाँ सकुशल फर्कनुहुन्छ भन्ने आशामा छौं। सुदूरपश्चिम विश्वविद्यालयको लर्न इन अन कार्यक्रम अन्तर्गत इजरायल पुगेका विपिन जोशी 2080 असोज 20 मा हमासको भीषण आक्रमणमा परेका थिए। सो घटनामा 10 नेपाली विद्यार्थीले ज्यान गुमाएका थिए भने विपिन त्यसयता बेपत्ता भएका थिए। उनको खोजीका लागि आमा पद्मा र बहिनी पुष्पा असोज 9 मा अमेरिका गएका थिए। उनीहरू इजरायल पुगेर सरकारसँग भेट गरी विपिनको रिहाईका लागि औपचारिक आग्रह गरेर फर्किएका थिए। असोजको पहिलो साता हमासले विपिन सहित 48 जना बन्धकको तस्बिर सार्वजनिक गरेको थियो। हाल इजरायली सेनाले तीमध्ये 20 जना मात्र जीवित रहेको र बाँकी 28 जनाको मृत्यु भएको पुष्टि गरेको छ। मृतकहरूमध्ये केहीको शव फेला नपरेको र चरणबद्ध रूपमा इजरायलको जिम्मा लगाइने जानकारी दिएको छ। सन् 2023 को अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरी 251 जनालाई बन्धक बनाएर गाजामा लगेको थियो। त्यसयता भएका विभिन्न युद्ध विराम र साटासाटका चरणमा 203 जना बन्धक मुक्त भइसकेका छन्। तर विपिन जोशीका परिवारका लागि यो लामो प्रतीक्षा आज दर्दनाक अन्त्यमा पुगेको छ। वर्षौंको आशा, अनगिन्ती प्रार्थना र निरन्तर खोजबीच इजरायली सेनाले अन्ततः भन्यो, विपिन अब फर्किँदैन।
करोडौँ नेपालीको आशा टुटेको छ। आज विपिन जोशीलाई देख्न पाइन्छ। विपिन जोशीलाई केही पनि भएको छैन अहिलेसम्म। विपिन जोशी सही सलामत नेपाल फर्किन् भन्ने सबैको इच्छा कामना थियो है। सबैजनाले पहिलेबाट नै विपिनको लागि एकदमै धेरै प्रे गरिरहनु भएको थियो, तर के गर्नु होइन, अफिसियल्ली विपिन जोशीको मृत्यु भइसक्यो भनेर धेरै न्युज रिपोर्टरहरूले भिडियो बनाएर हालिसक्नु भएको रहेछ क्या। अनि मलाई चाहिँ हो होइन जस्तो अलिकति डाउट लाग्यो। कुनै मिडियाहरूले अफिसियल्ली पुरै भएको छैन भन्छ, कसैले के भन्छ के भन्छ है। यो कुरा झुटो हो या सत्य हो त्यो त थाहा छैन। अलिक अझै पनि थोरै भए पनि आश छ है। सबैजनाले अझै आश त मार्नु भएको छैन, तर कता कता यो न्युजहरूले गर्दा चाहिँ साँच्ची नै विपिन जोशी अब रहेनन् जस्तो पनि हुन्छ है। अनि यत्रो टाइमबाट हामीहरूले जुन विपिन जोशीको लागि हामीले यत्रो आवाज उठायो होइन, विपिन जोशीको लागि विपिन जोशीलाई सही सलामत नेपाल भित्राइयोस् भन्ने जति पनि हाम्रो इच्छाहरू थियो, हामीले बोलेको आवाजहरू थियो, त्यो आज बन्द भयो कि जस्तो पनि लाग्छ है। के गर्नु होइन, अझै पनि आशा त छ थोरै भए पनि विपिन जोशीलाई केही पनि नहोस्, विपिन जोशीको बारेमा राम्रो खबर सुन्न पायोस् है। के गर्नु।
छोरा आफूले कमाउँछु, मेरो आमा बाउको सपना पुरा गर्छु भनेर विदेश गयो। विदेश गएको 25 दिनमा हमासको आक्रमणमा परेर उनलाई बेपत्ता बनाइयो। 2 वर्षसम्म सबै नेपालीको मन दुख्यो। कति मान्छेहरूलाई मारिए, कोही जीवित फर्किए होइन। भाग्य कस्तो लिएर आएछ साथीले है। 2 वर्षसम्म अर्काको कब्जामा बसेर पनि बाँचेको मरेको थाहा नभइकन आज नराम्रो खबर सुन्नु पर्यो। भगवान छौ भने अहिले पनि भेटिएको छैन भनेको छ, प्लिज कुनै ठाउँमा लुकेर बसेको होस् भन्ने चाहना छ, भेटियोस् होइन। यत्रो नेपालीहरूको प्रिय, उसको आमाको आँखाको आँसु, उसको बहिनीको आँखाको आँसु, उसको बाबाको आँखाको आँसु खेर नजाओस् भन्न चाहन्छु मैले होइन। मलाई एकदम नराम्रो लागेको छ आज यो कुरा सुनेर चाहिँ होइन। मैले फिल गर्छु मेरो आफ्नो दाजुभाइ जस्तै हो भनेर क्या। मलाई अर्को दुःखमा साह्रै नराम्रो लाग्छ, अरूलाई दुःख पर्दाखेरि मलाई परेको जस्तो फिल हुन्छ होइन। अहिले पनि भनौँ न दूतावासको भर्खर कुराहरू सुने, अझै 8-9 जनाको त लास पनि भेटिएको छैन भनेर हमासले जानकारी दिएको छ भनेर भन्दै थियो होइन। हाम्रो विपिनको भनौँ न सास भेटियोस्, लास त भेटिएला होइन। फर्स्ट अफ अल हामी सास चाहन्छौँ। यही तिहारमा दिदी भाइको भनौँ न दुईजना भेटेर टिका लगाएको हेर्न चाहन्थ्यौँ हामीले होइन। आश अहिले पनि मेरो चाहिँ मरेको छैन। जबसम्म लास भेटिँदैन तहिलेसम्म मेरो आश चाहिँ मर्दैन होइन। मलाई त झुटो जस्तो लागेको छ अहिले पनि, यो कुरा चाहिँ झुटो होइदियोस् जस्तो लागेको छ अहिले पनि। भगवान तिमी छौ भने प्लिज केही कुरा गरिदेऊ, भेटाइदेऊ।
ब्रेकिङ न्युज साथीहरू, एकदम खुसीको खबर। हिजोसम्म चाहिँ बन्धक होस्टेजहरू 20 जना जो जीवित हुनुभएको थियो उहाँहरूको मात्रै नाम सार्वजनिक गरिएको थियो र विपिन जोशीले चाहिँ आज्ञा समूहको लिस्टमा नाम सार्वजनिक गरिएको थियो भनेदेखि आज भने आधिकारिक न्युजहरूबाटै प्रकाशित भइसकेको छ। 20 जनामा प्लस 2 जना गरेर होइन विपिन जोशी लगायत अर्को एकजना पनि जीवित हुनुहुन्छ भनेर जम्मा 22 जनाको नाम चाहिँ सार्वजनिक गरिसकेको छ। आशा गरौँ होइन भोलि चाहिँ लास्ट डे रहेको छ। भोलि चाहिँ विपिन जोशीको आमाले 2 वर्षपछि पनि आफ्नो सन्तान पाउन चाहिँ सफल हुनेछिन् भने उहाँको बहिनीले आफ्नो दाजुलाई यो वर्षको तिहारमा एकदम रमाइलोको साथ एकदम खुसीको साथ यो वर्ष चाहिँ आफ्नो दाईलाई सप्तरङ्गी टिकी चाहिँ लाउनु हुनेछिन्। त्यो दिनको प्रतीक्षामा छौँ, त्यो दिनको पर्खाइमा छौँ हामी। होप गरौँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हामी सबैजनाले चाहिँ भोलि चाहिँ एकदम नेपालकै एकदम रमाइलो एकदम खुसीको दिन, सम्पूर्ण नेपालीहरूको मुहारमा चाहिँ खुसी छाउने दिन रहेको छ। को आतुरी हुनुहुन्छ नि विपिन जोशी दाई फर्किनु भएको हेर्नको लागि, मलाई त एकदम धेरै एक्साइटेड र कहिले भोलि हुन पाऊँ भन्ने भइरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ प्लिज सबैजनाले चाहिँ एकदम मिठो कमेन्ट छोडिदिनु होला। आहा, भोलिको दिन खुसी प्लस हाँसो, खुसी, रोदन, पीडा है सबै चिज चाहिँ एकैचोटि पोखिने दिन रहेको छ। होप गरौँ सबैजनाले। के।
यो जुन न्युज फैलिरहेको छ नि विपिन जोशी जीवित छैनन् भनेर, प्लिज यो झुटो भइदियोस् प्लिज। के personally I don't wanna believe it है। यो मुमेन्टमा चाहिँ के 2 वर्षदेखि कुरेको छ के, हरेक दिन सबैजनाले प्रे गरेको छ। अनि भगवान प्लिज अन्त्यमा निराश चाहिँ नबनाइदेऊ, अह निराश नबनाइदेऊ। जबसम्म सबै होस्टेजेस हुन्छ नि रिलिज भएको जीवितै, उनीहरूको फोटो सार्वजनिक गरिँदैन नि तबसम्म यो न्युजहरू चाहिँ म पत्याउँदिनँ के।
मलाई पत्याउनु नै छैन। 7जना रिलिज गरिसक्यो है हमासले, अब 13जना बाँकी छ। भगवान प्लिज त्यो 13जनामा विपिन जोशीको पनि नाम होस् प्लिज। बीबीसीले ब्रोडकास्ट गरिरहेको छ लाइभ होस्टेज रिलिज गरेको। तपाईँहरूलाई हेर्नु मन छ भने युट्युबमा पनि छ, टिकटकमा पनि छ, टिभीमा नि हेर्न सक्नुहुन्छ। बीबीसीको च्यानल चेक गर्नु होला। अहिलेको लागि चाहिँ प्लिज यो टिकटकमा भएको न्युजहरूले चाहिँ ए विपिन जोशी छैनन् भन्ने चाहिँ नसोचिदिनु प्लिज। अब केही क्षण हो, केही क्षण आशा नमारौँ, अझै प्रे गरौँ प्लिज।
यो टिकटकमा न्युज भन्ने टोली छ क्या सीमा झ्याक्नेहरूको, स्पेसल्ली अमेरिकामा बसेर क्या। अघिसम्म विपिन जोशी चाहिँ अब रिहा हुँदैछन्, अब छिट्टै विपिन जोशी आउँदैछन्, नेपाल आउँदैछन्, नेपालमा स्वागत गर्न आउनु भनेर भन्दै थिए झ्याक्नेहरूले होइन। अहिले Bipin Joshi is no more भन्दैछन् क्या। त झ्याक्नेहरूलाई यस्तो न्युजहरू कहाँदेखि आइरहेको छ भन त? कुनै कुरा पनि आधिकारिक नभई तँलाई भ्युज र लाइकै कमाउनु चाहिँ झ्याक्ने हो। अहिले पनि Bipin Joshi is no more भनेर कहीँबाट 100% प्रुफ भएको छ? छैन नि होइन। त्यो ठाउँबाट सबै हमासले रिहा गरिसक्यो तर विपिन जोशीलाई भेटाइएन भन्ने न्युज आएको हो क्या। चान्सेसै नहुने धेरै भइसकेको हो, तर पनि is no more भन्दै अझै भिडियो बनाउन थाले क्या। यो झ्याक्ने भ्युज र लाइकको लागि यो न्युज भन्ने सीमा झ्याक्नेहरू त कसम पारो तातेर आइसक्यो क्या। तिमीहरूलाई पो गाह्रो परेको छैन, तँलाई पो लाइक र भ्युज कमाउनु छ होला त। उसको फ्यामिलीहरूलाई, उसको बाउ आमालाई, बहिनीलाई कति गाह्रो परिरहेको होला तेरो एउटा भिडियोले गर्दा, थाहा छ तिमीहरूलाई? कस्तो कस्तो झ्याक्नेहरू हुन्छन् यार। टिकटकमा न्युज भनेर बस्छन्, सीमा झ्याक्नेहरूलाई केही थाहा हुँदैन के। हचुवाको तालमा बोलेको छ, भिडियो हालेको छ, ठुक्क झ्याक्ने हो।
हतार हतार नगरौँ है। हतार हतार गरेर विपिन जोशी दाईको बारेमा चाहिँ रेस्ट इन पिस, उहाँको आत्माले शान्ति पाओस् भन्ने खालको चिजहरू कहीँ पनि नलेखौँ र कुनै चिजहरूमा यस्तो पोस्ट पनि अपलोड नगरौँ, किनभने इजरायलको तर्फबाट मात्रै यो न्युज आएको छ, त्यही पनि कन्फर्म आएको छैन होइन। इजरायलले त अस्ति यस्तो पनि भनेको थियो नि त, 48जना होस्टेजहरूमध्येमा 20जना चाहिँ जीवित रहेको छ अनि त्यसमा चाहिँ विपिन जोशीको नाम छैन भनेर अस्ति भनेको थियो, तर त्यहाँ चाहिँ विपिन जोशी दाईको नाम थियो नि त। So I don't know why guys है, जस्ट प्रे फर हिम होइन। अनि जबसम्म रुटिन अफ नेपाल बन्दले हाल्दैन, जबसम्म अलिकति हुन्छ नि विश्वास लाग्ने न्युजहरूले हाल्दैन, तबसम्म चाहिँ यस्तो फेक भिडियोहरू नफैलाऊँ के गाइज, त्यति नै भन्न चाहन्छु। अनि just pray for him, pray for him होइन। सास हुन्जेली आस रहन्छ भन्छ नि, सो त्यही नै हो अहिलेको सिनारीमा। अनि उसको बहिनीले पनि केही बोल्ला होइन, अहिले हतार हतार बिचरा उहाँ जीवितै होइसिन्छ भने उहाँलाई चाहिँ मारेर होइन, उहाँको नाममा चाहिँ हुन्छ नि धेरै चिज मेनिफेस्टेसन गऱ्यो भने पुरा हुन्छ, धेरैजनाले त्यो चिज बोल्यो भने पुरा हुन्छ भन्छ नि। अब मेनिफेस्ट त डाइरेक्ट कसैले गर्दैन, अब हामीले धेरै चिज त्यो कुरालाई रिपिट गऱ्यो भने नि त्यो चिज चाहिँ मेनिफेस्टमा हुन्छ नि परिवर्तन हुन्छ क्या। सो यस्तो चिज नलेखौँ, humble request guys, bye bye.
साथीहरू, एकदम दुःखद खबर छ होइन। अब विपिन जोशी चाहिँ जो आज रिलिज भएका 20जना होस्टेज मध्येमा चाहिँ परेका छैनन् र धेरै है 90% चान्सेस चाहिँ विपिन जोशीको चाहिँ डेथ भएको छ। विपिन जोशी चाहिँ जिउँदा छैनन् भनेर आएको छ होइन। अझै पनि कन्फर्म त भएको छैन, तर म्याक्सिमम् न्युज रिपोर्टर्स होइन, म्याक्सिमम् सबैतिरबाट थाहा पाउँदा चाहिँ विपिन जोशी चाहिँ अहिले छैनन् भन्ने छ है। किन भन्दा त्यो जिउँदाहरूको लिस्टमा चाहिँ विपिन जोशी नआउँदाखेरि बाँकी जिउँदाहरू छन् भन्ने कुरामा चाहिँ कतै पनि न्युज आएको छैन, अथवा बाँकी मान्छे चाहिँ जिउँदा हुन् भन्ने छैन, सबै मान्छे चाहिँ मरेका हुन् भनेर चाहिँ बाँकी मान्छेहरूको चाहिँ लास मात्र छ भन्ने कुरा आएको छ। एकदमै धेरै स्याड न्युज हो हाम्रो लागि। हामी अहिलेसम्म चाहिँ धेरै आशावादी थियौँ होइन, एकदम धेरै आशा थियो कि हाम्रो विपिन जोशी चाहिँ फर्केर आउनुहुन्छ होइन, उहाँकी आमा उहाँकी बहिनीलाई चाहिँ एकदम खुसी मिल्छ भनेर। तर चाहिँ अब के गर्नु, it is what it is होइन, जे हुन थियो त्यो भयो होइन, भयो हो। हामी चाहिँ अझै पनि आशा छ, प्रे गरौँ होइन, विपिन जोशी चाहिँ अझै पनि फर्कन्छन् भने होइन। तर चाहिँ अब के गर्ने, एकदमै आजको दिन चाहिँ एकदमै दुःखद छ मेरो लागि पनि, किनभने मैले सोचिरहेको थिएँ कि होइन विपिन जोशी चाहिँ फर्केर आउनुहुन्छ भनेर होइन। तर चाहिँ अझै पनि आशा राखौँ है त गाइज।